राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा राजनीतिक रूपमा घेराबन्दीमा परेको छ। निर्वाचनको सम्मुखमा सबैजसो पुराना दलहरूले रास्वपालाई सिद्धान्त र विचारविहीन भन्दै टिप्पणी गरिरहेका छन्। विगतमा ठूला दलहरूले रास्वपामाथि सिद्धान्तविहीनताको आरोप लगाए पनि पछिल्लो समय साना दलले पनि रास्वपामाथि सिद्धान्तविहीनताको आरोप लगाउन थालेका छन्। नेकपा माओवादी महासचिव नेत्रविक्रम चन्दले पनि रास्वपामाथि सिद्धान्तविहीनताको आरोप लगाए। विप्लवले रास्वपामाथि विचार केही नभई व्यक्ति भए हुन्छ भनेर पुँजीवाद संस्कार अङ्गीकार गरेको आरोप लगाएका छन्।
विचार केही होइन, पार्टी र नेता भए भइहाल्छ, यो त नयाँ भन्नेको सिद्धान्त हो होइन। अहिले के देखिन्छ भने सिद्धान्त विचार कुरा गर्नु हुँदैन, किन कुरा गर्ने भन्ने कि यो कसको तरिका हो भन्दाखेरि पुँजीवादीहरूको तरिका र पुँजीवादमा पनि अहिलेको यो लोकप्रियतावादको चाहिँ नारा हो यो। भन्नुहोस् न, मान्छे देखाउने अनि त्यसपछि गएर केही भ्रम छर्ने अनि हत्त नपत्त सत्तामा पुगेर गरिहालिन्छ भन्ने यो उपभोगवादी र लोकप्रियतावादी नारा हो।
रास्वपा आगामी निर्वाचनपछि बहुमतका साथ सरकार बनाउने रणनीतिमा छ। रास्वपाले निर्वाचनमा पार्टीको एजेन्डा सार्वजनिक गरी नसके पनि उसले देशव्यापी रूपमा चुनावी अभियान र सभा गरिरहेको छ। यस्तोमा रास्वपाप्रति देशव्यापी लहर नै चलेको छ। तर यो माहौलपछि त पुराना र ठूला दलहरू नै रास्वपाको घोर विरोधमा उत्रिएका छन्। कंग्रेस, एमाले र नेकपा के भन्छन्? नेपाली कंग्रेसका सभापति गगन थापाले रास्वपा लक्षित टिप्पणी गर्दै उनीहरू निर्वाचन जित्ने प्रयोजनका लागि मात्रै आएको दावी गरेका छन्। यस्तोमा उनले प्रश्न गरेका छन्, नयाँको परिभाषा चुनाव जित्नु मात्रै हो?
तपाईहरुले घर घर गएर भन्दै गर्दा यदि कसैले तपाईलाई भन्छ यो पटक म पुरानो पार्टीलाई भोट दिन्न, म नयाँलाई दिन्छु भन्छ भने तपाईँ एकछिन अडिएर उसलाई एउटा कुरा सोध्नुहोस्, पुरानो र नयाँको परिभाषा के हो? प्रत्येक कुरा पहिला नयाँ हुन्छ, समयक्रममा त्यो पुरानो हुन्छ। पुरानो र नयाँको बिचको भेद के हो? तपाईँले त्यहाँ अडिएर प्रश्न गर्नुपर्छ। यदि नयाँ नै खोजेको हो भने आजको दिनमा फागुन 21 गते चुनावको मैदानमा आउँदै गर्दा नेपालको सबैभन्दा नयाँ पार्टी माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो। योभन्दा नयाँ पार्टी कुन चाहिँ छ? योभन्दा नयाँ पार्टी कुन चाहिँ छ? किनकि नयाँ भनेको, मैले अघि भने, नयाँ भनेको अनुहार नयाँ होइन, यो बदलेर आएको पार्टी हो। पार्टीहरू रातारात जम्मा एउटा प्रयोजनका लागि, हिजोसम्म दायाँ र बायाँ फर्केको मान्छे जम्मा एउटा प्रयोजनका लागि एक ठाउँमा आएको छ। त्यो प्रयोजन जम्मा एउटा उद्देश्य छ, चुनाव जित्ने हो। त्यही हो नयाँको परिभाषा।
उता एमाले पनि विगतदेखि नै रास्वपाको विरोध र आलोचना गर्दै आएको दल हो। उसले पनि रास्वपालाई सिद्धान्तविहीनताको आरोप लगाउँदै आएको छ। उनले यतिमा मात्रै रोकिएका छैनन्। उनले रास्वपालाई अराजकता र विध्वंसकर्ताको समेत आरोप लगाइरहेका छन्। यो अवस्थामा आगामी निर्वाचनमा रास्वपासँग प्रतिस्पर्धा नै नहुने ओलीको दावी छ।
अहिले म भन्न चाहन्छु नेकपा एमालेको तर्फबाट हाम्रो प्रतिस्पर्धा कसैसँग छैन। लोकतान्त्रिक शक्तिहरूसँग, देशभक्त शक्तिहरूसँग त प्रतिस्पर्धा छँदै छैन। लोकतन्त्र बच्यो भने नै प्रतिस्पर्धा गर्ने हो। लोकतन्त्रै बचेन भने केमा प्रतिस्पर्धा गर्ने? त्यसकारण अहिलेको कुरा हो लोकतन्त्र। हामीले चिन्नुपर्ने र पराजित गर्नुपर्ने आगो लगाउनेहरू हुन्। हामीले चिन्नुपर्ने र पराजित गर्नुपर्ने असंवैधानिक, लोकतन्त्र विरोधी, संसद विघटनकर्ताहरू, देशलाई अलोकतान्त्रिक अवस्थामा धकेल्ने यस्ता तत्त्वहरू, देशमा अराजकता सिर्जना गर्न खोज्ने त्यस्ता तत्त्वहरू। डेमोक्रेसी चाहिएन उनीहरूलाई, संविधान चाहिएन, राजनीति चाहिएन, राजनीतिक पार्टीहरू चाहिएन, नेताहरू चाहिएन भनेको देशलाई नीतिविहीन, विधिविहीन, थितिविहीन अराजकता र आतङ्कको एउटा राज्यमा जसको लाठी त्यसको भैँसीको नीतिबाट चल्ने खालको प्रणाली चाहियो।
त्यस्तै नेकपा संयोजक प्रचण्ड समेत रास्वपाप्रति निर्मम पेश भइरहेका छन्। विगतमा सद्भाव प्रकट गरिरहे पनि पछिल्लो समय भने प्रचण्ड पनि रास्वपालाई सिद्धान्तविहीनताको आरोप लगाउन थालेका हुन्।
घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसियल मिडियामा स्टन्टबाज गरेको भरमा नै जनताको दिमाग चाट्ने जो काम भइराखेको छ, यसलाई हामी सबै एकताबद्ध भएर मात्रै क्रस गर्न सकिन्छ। त्यसकारण तपाईहरू सबैलाई धन्यवाद भन्दै र बाँकी रहेका सबै युवा कमरेडहरू र पुराना कमरेडहरूले पनि सोच्नुहोस्, हामी सबै मिलेर एउटा विशाल भवन निर्माण गरौँ, समाजवादी भवन। त्यसले मात्रै देशको र जनताको सेवा गर्छ।
सबैजसो दलहरूको यो अभिव्यक्तिहरूले रास्वपालाई आगामी निर्वाचनमा पुरापुर घेराबन्दी गर्ने देखिन्छ। यद्यपि पुराना दलहरूप्रति रास्वपाले अझैसम्म काउन्टर जवाफ फर्काएको छैन। दलहरूको तयारी र अभिव्यक्ति हेर्दा आगामी निर्वाचन समग्रमा सबै दल भर्सेस रास्वपा नै हुने पक्का छ।